जस्तै हाम्रो यो इफेक्टिभ स्ट्रेस निकाल्नेको क्वेसन हो है। यहाँ चाहिँ हाम्रो ग्राउन्ड लेभल छ अनि यहाँ चाहिँ यो -3 -4 चाहिँ ग्राउन्डबाट मुनि गएपछि हामीले भ्यालु चाहिँ माइनसमा ल्याइन्छ। अरू चाहिँ it does not matter है। यो चाहिँ मात्र डिस्टेन्स हो। जस्तै यहाँदेखि यहाँसम्म 3 मिटर, यहाँदेखि 3 देखि 4 भनेको 1 मिटर छ, 4 देखि 8 मिटर छ। भनेपछि अब हाम्रो के के लेयर छ, स्यान्ड र क्लेको लेयर छ। भनेपछि हामीलाई के निकाल्न भने to find the effective stress अनि त्यसको डायग्रामहरू बना भनेर क्वेसनले भनेको छ। अनि हामीले मेन जान्न पर्ने कुरा के भन्दा स्ट्रेस भनेको प्रेसर हो अथवा स्ट्रेस भनेको सिग्मा अथवा प्रेसर जे पनि भन्नु पनि त्यही हो। अनि त्यसको फर्मुला भनेको sigma by H, sigma into H हुन्छ, ए sigma gamma into H, gamma H भनिन्छ। हाम्रो यसको फर्मुला, स्ट्रेसको फर्मुला चाहिँ गामा एच हुन्छ। अब हामीले स्ट्रेस निकाल्न भनेपछि हरेक लेयरमा चाहिँ हाम्रो के हुनुपर्छ, हाइट हुनुपर्छ र त्यसको चाहिँ युनिट वेट, त्यो कुन लेयर हो, स्यान्डको युनिट वेट यो लेयरमा कति छ, गामा कति छ भनेर प्रत्येक चिजमा हामीले निकाल्न पर्यो। अब गामा र याच भन्ने चिज प्रत्येक चिजमा भनेपछि हाम्रो हाइट त सबैमा दिएको छ, अब गामा छ कि नै हेर्ने। अब गामा सेट किनभने यो पानीले भिजेपछि यो सेचुरेसन जोन जस्तो भयो, त्यही भएर गामा सेट भयो। अनि यो माथि गामा सेट छैन अनि यो बिचमा पनि छैन। अब भनेपछि पहिलो काम भनेको त हाम्रो क्यालकुलेसन गर्दा त गामा त चाहिहालिन्छ, त्यही भएर गामा त हामीले निकाल्न पर्यो हो। त्यसपछि गामा निकाल्ने कसरी भन्दा अब यो अनि यहाँ के भने भने 4 मिटरभन्दा 1 मिटर माथि चाहिँ क्यापिलरी राइज भएको, क्यापिलरी जोन फर्मेसन भएको भनेपछि यहाँदेखि पानी माथि पनि सोसेर पानी माथि गइरहेको यो 1 मिटर पानी माथि पानी गयो भनेपछि यसको गामा यो तलको पानीले भिजेको जति गामा हुन्छ यसको माथि एज्युम गर्न त्यही जो गामा हुन्छ भनेर लेखिदिन पाइन्छ। Rho sat is equal to 20 kilo newton भनेर एज्युम गर्न पाइन्छ। यदि दिएको छ भने त्यही राख्ने, यदि दिएको छैन भने तल अथवा माथि जुन पानी राइज भएको छ त्यसैको गामा चाहिँ लेख्ने। अब यो त अब यो कन्डिसनमा निकाल्न पर्यो। अब यो कन्डिसनमा गामा दिएको छैन, अब गामा नदिए पनि फेरि त्यो गामा निकाल्ने कन्डिसन चाहिँ दिएको छ। सेचुरेसन, स्पेसिफिक ग्राभिटी ई दिएको छ, void ratio, saturation, water content जति पनि पर्सेन्टमा दिए पनि क्यालकुलेसन गर्दा चाहिँ त्यसलाई पोइन्टमा लानुपर्छ। भनेपछि अब हामीले यो सेक्सनको गामा निकाल्न पर्यो पहिला। भनेपछि गामा निकाल्ने फर्मुला, अब हामीले गामा निकाल्ने कसरी भन्दा अब यो गामा भनेको कस्तो गामा, एउटा गामा डी भन्ने हुन्छ, ड्राई युनिट वेट भन्ने हुन्छ अथवा ड्राई डेन्सिटी भनेर गरिन्थ्यो रोडी, अनि एउटा फेरि रोटी भन्ने हुन्छ। अब यी दुइटामा निकाल्ने कुन, यदि यहाँ पानीको कुनै पनि छैन, एकदम ड्राई सोइल भए पो यो रोडी निकाल्ने। अब नेचुरल सोइलमा त हल्का मोइस्चर चिसोपना त हुन्छ, त्यही भएर हामीले जहिले पनि रोटी निकाल्नुपर्छ। भनेपछि रोटी निकाल्ने फर्मुला के हो त भन्दा एउटा हामीले सेकेन्ड लेसनमा पढिसकेका छौँ। रोटी भनेको यो रोटी छ, रोडी 1 प्लस डब्लु भन्ने यो फर्मुलाले चाहिँ हामीले रोटी भन्ने निकाल्न सकिन्छ। अब यो निकाल्न यहाँ के के अननोन भयो, रोडी र डब्लु अननोन भयो। अब हामीले पहिला डब्लु निकालौँ। डब्लु निकाल्न हामीले यो फर्मुला पढिसकेका छौँ, SR into E equal to W into G. एसआरको value यो सबै भ्यालु भयो, डब्लु अननोन भयो, यहाँबाट डब्लु आयो। अनि अर्को फर्मुला पढेका छौँ, rho D G gamma rho W 1 plus E rho W भनेको यदि यहाँ किलो न्युटन पर मिटर क्युबमा देखायो भने रो डब्लुको 9.81 हाल्ने, यदि यहाँ न्युटन पर मिटर स्क्वायरमा देखायो भने 9810 भनेर न्युटन पर मिटर क्युब भनेर हाल्ने। कुन युनिटमा यहाँ देखायो त्यही युनिटमा लानलाई किलो न्युटनमा दिए 9.81ले मल्टिप्लाई गर्ने, न्युटनमा छ भने 9810ले मल्टिप्लाई गर्ने। अहिले हाम्रो किलो न्युटनमा त्यही भएर 9.81 राखियो र भ्यालु आयो। अब यी दुइटै भ्यालु आएपछि हाम्रो रोटी निकाल्न त फेरि फर्मुलामा राखिदिएपछि रोटीको भ्यालु आयो। अब भनेपछि हाम्रो यो सेक्सनको रोटीको भ्यालु आयो 17.81। भनेपछि अब सिम्पल भयो। अब हरेक चिज हरेक पोर्सनमा कति स्ट्रेस लाग्छ भनेर निकाल्न सकियो, किनकि हाम्रो रोटी र याज नन भएपछि आयो। अब हामीले सुरुमा फर्स्ट लेयरमा यो 0 भन्ने लेयरमा स्ट्रेस कति लाग्छ, जहिले पनि स्ट्रेस भनेको माथिबाट लाग्ने, जस्तै यो हातमा माथिबाट स्ट्रेस कति लाग्छ भनेर थाहा पाइने हो नि त। माथिबाट स्ट्रेस लाग्छ भने कि तलबाट स्ट्रेस लाउनु पऱ्यो कि माथिबाट स्ट्रेस लाउनु पऱ्यो भनेपछि यहाँ माथिबाट स्ट्रेस लागेको केही पनि छैन, तलबाट पनि स्ट्रेस केही लाग्ने कुरो भएन। भनेपछि एट 0 मिटरमा सिग्मा भनेको यो टोटल स्ट्रेस, यो वाटर सोइल जम्मैले दिने स्ट्रेस भनेको सिग्मा 0 भयो। अब यो भनेको न्युट्रल स्ट्रेस you जस्तो जनाइन्छ। यु भनेको जहाँ पानी छ, पानी छ भने त्यहाँ स्ट्रेस आउँछ, छैन भने यो 0 हुन्छ। भने यहाँ माथि कुनै पानी पनि छैन भने यो पनि 0 भनेको सिग्मा बार भनेको यी दुइटालाई डिफ्रेन्स गरेपछि हाम्रो 0 को 0 भयो। अब यहाँ अर्को के छ भने यति यहाँ क्यापिलरी एक्सन भएन भने सिधै 4 मिटरमा जान पाइन्थ्यो, तर यहाँ क्यापिलरी एक्सन भएपछि यहाँ हामीले एबोभ र बिलो भन्ने जान्नुपर्छ। जस्तै क्यापिलरी, जस्तै जहिले पनि पानीले त माथि पानी, यहाँ पानी लेयर छ भने यो लेयरमा बस्दा माथिबाट यसले प्रेसर दिने हो, तर यहाँ के भइरह भने हामी यो लेयरमा आयौँ, अब माथि लेयर सकेर अब यो लेयरमा आयौँ। यो लेयरमा आउँदा के हो भने तलबाट क्यापिलरी राइज भनेपछि तलबाट प्रेसर दिने हो, नत्र पानीले त सधैँ माथिबाट प्रेसर दिन्थ्यो, तर यहाँ के भयो भने क्यापिलरी राइज भनेपछि तलबाट प्रेसर दिने हो। भनेपछि यहाँ पानीको प्रेसर पनि आउँदो रहेछ यो लेयरमा। भनेपछि के गर्नुपर्छ भने यहाँ एउटा एबोभ र बिलो कन्डिसनमा गर्नुपर्छ। योभन्दा यति माथि जस्तै यो पोइन्टमा बसेर हेर्दा के हुन्छ भने पानीको प्रेसर कुनै पनि छैन, यो माथिको यतिको प्रेसर मात्रै लाख भन्ने बुझिन्छ। जस्तै एट 3 मिटर एबोभ भनेर sigma equal to gamma H गरौँ, यति भागको 3 मिटर इन्टु गामा याच गरौँ, अनि यहाँ चाहिँ यति एबोभमा चाहिँ कुनै स्ट्रेस लागेन भनेर 0 गरिदियो र सिग्मा गरेर निकाल्यो। अब यही पोर्सनमा यति बिलो यहाँ यति तल आउने बित्तिकै फेरि यहाँको प्रेसर कन्सिडर गरियो, तर यहाँको माथिको टोटल स्ट्रेस चाहिँ सेम लाख भनेपछि 3 मिटर बिलोमा चाहिँ 17.81 इन्टु 3, यो माथिले स्ट्रेस त बराबर लाख 53.53 53.53 बराबर छ। तर यहाँ यति तल गएपछि त फेरि पानीको प्रेसर लाग्छ हो भनेपछि यहाँ गामा डब्लु इन्टु याच गर्नुपर्छ। यहाँ फेरि पानीको स्ट्रेस हाल्दा जहिले पनि गामा डब्लुको भ्यालु हाल्नुपर्छ, यो यहाँ दिएको गामा हाल्ने होइन, किनकि पानीको युनिट वेट त आफ्नै हुन्छ, त्यही भएर गामा डब्लु हाल्ने। अब गामा डब्लु इन्टु यो -1 किन गरियो भन्दा जहिले पनि हामीले वाटरको हाइट लिँदा ग्राउन्ड वाटर टेबलबाट तल लिगिरहेको हुन्छ, यो माथिबाट तल लागिरह भन्ने लिगिरहेको हुन्छौँ यसमा। तर यो के भयो भन्दा ग्राउन्ड वाटर टेबलबाट माथि अपोजिट डिरेक्सनमा जान्छ भने त्यो चाहिँ माइनस हुन्छ, त्यही भएर यहाँ -1 राखेपछि -10 आयो, यी दुईवटा घटाउँदा यो प्लस हुन्छ, यहाँ 63.43 भन्ने आयो यो बिलोमा। अब यो पोर्सन सक्यो। अब 4 मिटर यहाँथिमा आउँदा 4 मिटरमा, यो 4 मिटरमा आउँदा सिग्माको भ्यालु कति भयो, यहाँदेखि यहाँसम्मको 17.81 अनि प्लस अब त यहाँदेखि फेरि आफ्नै रो सेचुरेसन छ, एमा गर्दा चाहिँ रो सेचुरेसनको भ्यालु हाल्ने, एमा फेरि गामा डब्लु पानी छ कि पानीको हाल्नुपर्छ भन्ने हुने, यहाँ त सोइल पनि त छ नि, त्यही भएर सोइलकै सेचुरेसन भएको भ्यालु हाल्ने। माथिको यति भयो 3 मिटरलाई, 1 मिटरलाई चाहिँ 2.43 भयो। अनि त्यसपछि चाहिँ हाम्रो म्यु भयो, म्युमा चाहिँ म्यु इक्वल टु 0 गर्ने, किनकि जहिले पनि ग्राउन्ड वाटर टेबलमा केही नसोचिकन यु भनेको 0 हुन्छ भनेर सम्झिने, यस किनकि यो लेयरमा माथिबाट कुनै प्रेसर लाग्दैन वाटरको भन्ने हुन्छ। किनकि जस्तै क्यापिलरी भएको थियो, यहाँ क्यापिलरीकोमा पनि त वाटर हुन्थ्यो, त्यसको प्रेसर किन लागेन भन्ने हुन्छ नि, त्यसको प्रेसर यहाँ लाग्ने होइन कि क्यापिलरीले जहिले पनि माथितिर प्रेसर दिन्छ भनेपछि तल त पानीको प्रेसर कुनै पनि छैन, यहाँ माथि त ड्राई जस्तो भयो, पानीको प्रेसर लागेन, माथि पो क्यापिलरीले प्रेसर दिने त, त्यही भएर ग्राउन्ड वाटर टेबलमा अरू केही नसोचिकन यु चाहिँ हाम्रो सधैँ 0 हुन्छ। अब सिग्मा बार 73.86 गरेर निकाल्ने। अब हामी आयौँ 8 मिटरको लेयरमा। 8 मिटरको लेयरमा चाहिँ सिग्मा भनेको चाहिँ अब माथिबाट गर्दै आउने, यहाँ 17.81 छ गामा, यसको हाइट गर्ने गरियो, अनि त्यसपछि 20.43 छ यसको गामा, अनि इन्टु हाइट गरिदिने 2.43 इन्टु गामा, अनि प्लस 20 इन्टु 4, यसको त 20 छ अनि यति हाइट चाहिँ 4 मिटर छ भनेपछि 153.86 मिटर भयो। अब यु बार भनेको त अब यहाँबाट यहाँ त पानी वाटर टेबलको साइन देखाएको छ, यहाँबाट यहाँ त पानी छ, यति भागले त पानीले दिन्छ भनेपछि अब यहाँ रो डब्लु हाल्ने, पानीको आफ्नै युनिट वेट हुन्छ, त्यही भएर रो डब्लु इन्टु हाइट हालेपछि 40 आयो। यी दुइटा डिफ्रेन्स गरेपछि हाम्रो भ्यालु आउँछ। जहिले पनि यसको युनिट लेख्न चाहिँ नछुटाउनु, यसको यी सबै स्ट्रेसको भ्यालु, प्रेसरको फर्मुला के हो, फोर्स बाई एरिया हो, फोर्सको न्युटन अथवा किलो न्युटन जे पनि हुनसक्छ, डिभाइड बाई मिटर स्क्वायर हुन्छ। भनेपछि हाम्रो अहिले किलो न्युटनमा भ्यालु लिइराख्यो भने kilo newton per meter square, सबैमा kilo newton per meter square भनेर युनिटहरू चाहिँ छुट्याउन भएन। अब त्यसपछि हाम्रो डायग्राम बनाउनु भन्छ, यसैको डायग्राम बनाउनु, डायग्राम भनेको एउटा टोटल स्ट्रेसको बनाउनु भन्छ, एउटा चाहिँ न्युट्रल स्ट्रेसको भन्छ, एउटा चाहिँ इफेक्टिभ स्ट्रेस भन्छ। यी तिनटैको भ्यालु हामीले निकालिसकेका छौँ। भनेपछि हामीले के गर्ने भन्दा पहिला टोटल स्ट्रेसको डायग्राम बनाउन सिधा एउटा लाइन तानिन्छ, अनि कति कति मिटरको हाइट देखा त्यहाँ जति देखा त्यही त्यही हाल्ने, 0 देखा -3 4 8 भनेपछि हामीले सिग्मा डायग्राम बनाउनु खोज्दै भनेपछि सिग्माको भ्यालु जति हेर्ने, 0 मिटरको लेयरमा सिग्माको भ्यालु 0 भनेपछि यहाँ पनि 0, 3 मिटरमा सिग्माको हाम्रो सिग्माको भेल्यु कति छ 53.43, एबोभ बिलोमा दुइटैमा बराबर आउँछ, त्यही भएर यहाँ 53.43 भयो। अनि 4 मिटरको लेयरमा चाहिँ हाम्रो सिग्माको भेल्यु कति छ 73.86, 73.86 छ र हाम्रो 8 मिटरमा 153.86 छ, 153.86 छ। स्याट्ट यो लाइन यहाँसम्म जोडिदिएपछि हाम्रो सिग्मा डायग्राम बन्यो। अब फेरि यस्तरी you diagram बनाउने, you diagram बनाउँदा ट्याक्क एउटा लाइन तान्ने, यो बराबर लेयरको लेयर भनेर बुझिन्छ। यस्तो गरेर आएपछि 0 मिटरमा हेर्दा हाम्रो जिरै छ, अनि यो एबोभमा पनि 0 छ, एबोभमा पनि 0 छ, तर बिलोमा चाहिँ आउँदा माइनस 10 छ भने हाम्रो पोजिटिभ भए यता भेल्यु गइरहेको थियो भने चाहिँ माइनस भएपछि यहाँ डट मात्रै गराउने, अहिले केही पनि गराउने, लाइन चाहिँ नतान्ने। अब त्यसपछि हाम्रो 4 मिटरमा हेर्दा हाम्रो you 0 भयो, 4 मिटरमा you 0 हो भनेपछि यहाँ डट लाउने। अनि त्यसपछि यु भनेको 40 छ, लास्टमा 40 भनेपछि अनि यो डटहरूलाई आफै कनेक्ट गर्ने लास्टमा एकैचोटि, भनेपछि यस्तो भन्यो, लास्टमा यो जोडिदिने। अब त्यस्तै गरी यहाँ अनि यहाँ माइनस लेख्ने, यी दुईवटा घटाएर अब यहाँ is equal to हाम्रो के बन्छ सिग्मा बार भनेको इफेक्टिभ स्ट्रेसको डायग्राम बन्छ यहाँ। अब इफेक्टिभ स्ट्रेसको डायग्राम चाहिँ हाम्रो सुरुमा 0 लेयरमा कति छ 0 छ, कुनै पनि पोइन्ट भएन। अब यहाँ चाहिँ दुईवटा के छ सिग्मा बार एउटा 53.43 छ, एउटा 63.43 छ, एउटै लेयर भनेपछि डट मात्रै लगाउने सुरुमा 53मा लाउने, 53 पछि यति अगाडि आयो 63 आउँछ भनेपछि दुईवटा डट लगाइयो। भनेपछि अब त्यसपछि हाम्रो 4 मिटरमा जाने, 4 मिटरमा 73.83 छ, यहाँ थिमा 63 पछि 73.83 भन्नेमा लाउने। अब त्यसपछि हाम्रो सिग्मा बार भनेको 113.86 भने यहाँ ट्याक्क लाउने। अब त्यसपछि लास्टमा गएर यो यहाँ जिरोमा थियो भनेपछि यी डटलाई कनेक्ट गर्ने, यहाँ आउने सिधा जाने सिधा जाने, पहिला डट गराउने अनि डटलाई कनेक्ट गर्ने, त्यही भेल्युको डटलाई कनेक्ट गर्ने। यति गरेपछि चाहिँ हाम्रो 6 मार्क्सको चाहिँ क्वेसन चाहिँ कम्प्लिट हुन्छ।